सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले फेसबुक र ट्विटरमा लम्पसारवाद, Indian president not welcome, Pranab da say sorry, Mister Pranab say sorry जस्ता ह्यासट्याग चलाएर सरकारले छिमेकी राष्ट्र प्रमुखको स्वागत गर्ने नाममा नागरिकलाई शास्ति दिएकोमा चर्को विरोध गरेका छन्। ट्विटरमा Indian president not welcome hashtag trending पहिलो भएको छ। पत्रकार रामशरण बजगाईले लेखेका छन्, 26 महिना अघि प्रधानमन्त्री आउँदा जय जयकार गर्ने नेपाली मुखर्जी आउँदा किन स्वागत गर्न मन मानिरहेको छैन भनिरहेका छन्, बुझ्नुपर्छ। महाभारतमा शकुनीले जुवा कूटनीतिको रचना गरे जस्तै पृष्ठभूमि यहाँ पनि छ। इन्जिनियर डाक्टर रञ्जन कुमार दाहाल आफ्नो फेसबुकमा लेख्छन्, बाराक ओबामा इराक गएको जस्तो पो लाग्यो, छिमेकीको महामहिमको यो हालत त कसैलाई नपरोस्। यसैगरी दीपावलीमा झुन्ड्याइएका झिलिमिली बत्ती निकाल्न नबिर्सनुहोला, नत्र आज तक टेलिभिजनले मुखर्जी की भ्रमण में नेपाल में दीपावली भनेर देखाइदेला भन्ने ट्रल पनि चर्चित रह्यो। विवेक अर्यालले नाकाबन्दीमा झेलेको समस्या भुल्न नसकेको अवस्थामा प्रणवलाई कसरी स्वागत गरौँ भन्दै आफ्नो फेसबुक पोस्ट राखेका छन्। यस्तै विप्लवमान सिंहले कार्यकारी प्रमुख मोदीले गरेको बाचा पूरा नगरेको अवस्थामा आलंकारिक राष्ट्रपतिको पशुपति र जनकपुरको दर्शन सिद्रियाको व्यापार मात्रै हो भन्दै सरकार यति लम्पसार नपरेको भए इज्जत जाँदैनथ्यो लेखेका छन्। मनिता पोखरेलले फेसबुकमा लेखेकी छन्, कोटेश्वर कलङ्की जाने वैकल्पिक बाटो कोटेश्वर, बनेपा, बर्दिवास, हेटौँडा, नारायणघाट, मुगलिङ, नौबिसे, थानकोट, कलङ्की। यस्तै लेखक खगेन्द्र सङ्ग्रौला लेख्छन्, यो सवारी राजाको भन्दा थोरै मात्रै कडा, सडक, पसल, पेटी झ्याप्पै बन्द, तैपनि म सरकारको प्रशंसक, कमसेकम हावामा कर्फ्यू त लागेको छैन है मान्यवर। पत्रकार किरण नेपालले लेखेका छन्, भिभिआइपीको सवारी, भव्य छ तयारी, बन्द गरिएको छ नगर, सुनसान पारिएको छ डगर। यसैगरी लेनिन बन्जाडेले लेखेका छन्, हाम्रा नेता अधिकारविहीन राष्ट्रपति सामु त यसरी लम्पसार पर्छन्, एसिया हाँक्न खोज्ने मोदी सामु कति लत्रिँदा हुन्। मेनुका बस्नेतले मुखर्जीको सवारी हुनु पूर्व सुन्धारामा एम्बुलेन्सलाई रोकिएको तस्बिर फेसबुकमा पोस्ट गरेर दुःख व्यक्त गरेकी छन्। यसैगरी अनलाइन खबरमा प्रकाशित समाचार बिरामी आफन्तको लागि रगत लिएर अस्पताल जाँदै गरेका कृष्णहरि कार्कीलाई प्रहरीले फर्काइदिएपछि उनले रुँदै नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार चोर हो भनेको शीर्षकको स्टोरी सामाजिक सञ्जालमा धेरै सेयर भएको छ। निर्जर पोखरेलले लेखेका छन्, सायद भारतीय राष्ट्रपति मुखर्जीले काठमाडौँ मानवविहीन सहर बुझे होलान्। यसैगरी ट्विटरमा पोषराज खनालले लेखेका छन्, यदि चिनिया राष्ट्रपति सामाजिक सञ्जालमा सक्रिय छन् भने नेपालको यस्तो हालत देखेपछि नेपाल आउने मनस्थिति बनाएको भए नि स्थगित गर्ने भए। डाक्टर सुधांशु केसी लेख्छन्, आउन पाएको छैन, मलाई त अतिथि तुम कब जाओगे भन्न मन लागिसक्यो, तपाईँलाई नि? यस्तै पत्रकार सोभिता रिसाल लेख्छिन्, अघोषित कर्फ्यू पार गरेर अफिस आइयो। भारतीय राष्ट्रपति मुखर्जी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै राजधानीमा अघोषित कर्फ्यू लाग्यो। सडकमा नेपाली सेनाले स्थल गस्ती गरेको थियो भने आकाशमा हेलिकप्टरले हवाई गस्ती गरेको थियो। मुखर्जीको सवारी हुने रुटमा सडक ठप्प बनाइएको थियो। पैदल यात्रुलाई समेत सडकमा हिँड्न दिइएको थिएन। राजधानीका सडक ठप्प पारिएको थियो। सडकमा यातायात कुरेर प्रतीक्षालयमा बसिरहेका सर्वसाधारणलाई पनि सुरक्षाकर्मीले हटाएका थिए। सडकमा पैदल हिँडिरहेका पैदल यात्रुलाई मूल सडकमा निस्कन रोक लगाइएको थियो। कतिपय घरहरूका छतबाट मुखर्जीको सवारी हेर्न बसेकाहरूलाई समेत प्रहरीले हटाएको थियो। माउन्टेन टेलिभिजनका लागि दीपक धितालको रिपोर्ट।